तीनवटा मात्रै हुन सक्छ। अब केपी ओलीले ल्याउने भनेको दुई तीनवटा, त्यहाँभन्दा बढी ल्याउन सक्ने सम्भावना मैले चाहिँ देखिरहेको छैन कमरेडहरू। त्यस्तै अब समाजवादको लक्ष्य पनि पुरै गर्दैनन्। मार्गदर्शक सिद्धान्त के रहेछ भनेर हेरेको, मार्गदर्शक सिद्धान्त के अरे भन्दाखेरि अब मार्क्सवाद लेनिनवाद जनताको बहुदलीय जनवाद। हेर्नुहोस्, अब जनताको बहुदलीय जनवाद भनेको के हो भन्दाखेरि हिजो जनवादी क्रान्तिको युगबाट हामी अगाडि बढिरहेको बेलामा पाँचौँ महाधिवेशनमा कमरेड मदन भण्डारीले अगाडि सारेको कार्यक्रमिक अवधारणा हो। त्यो कार्यक्रमिक अवधारणा भनेको कमरेड पुष्पलालले अगाडि सारेको नयाँ जनवादको कार्यक्रम, त्यस्तै तुलसीलालले तेस्रो महाधिवेशन अगाडि सारेको राष्ट्रिय जनवादको कार्यक्रम, होइन। त्यसपछि विभिन्न लेखकहरूले कसैले जनताको जनवाद, कसैले लोक जनवाद, यस्ता अनेक कार्यक्रमहरू अगाडि सारियो नेपाली क्रान्तिको क्रम। ती जम्मै कार्यक्रमहरूको रूप मात्रै भिन्नै हो, सार एउटै। सार भनेको के हो भने नेपालमा पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गर्ने र जनताको बहुदलीय जनवादको सार पनि त्यही हो। यसरी त्यो क्रान्ति भनेको, त्यो कार्यक्रम भनेको जनवादी क्रान्तिको कार्यक्रम हो, त्यसलाई अब समाजवादी क्रान्तिको कार्यक्रम, त्यति मात्र भने समाजवादी क्रान्तिको चाहिँ मार्गदर्शक सिद्धान्त अपनाउने कुरा भनेको अर्को दक्षिणपन्थी अवसरवाद मात्रै नभएर यो ठाडो पुँजीवाद पन्थ भयो। ठाडो पुँजीवाद पन्थ, पुँजीवादको बाटोमा उनीहरू हिँड्न खोजिरहेका छन्। यसरी एकपछि अर्को दक्षिणपन्थी भड्काउको शिकार यो एमाले नेतृत्वदायी गुट बनेको छ। र आजभोलि उनीहरू के भन्दैछन् भन्दा अहिले चुनावी अभियान सुरु हुँदैछ नि, चुनावी अभियानको दौरानमा पनि हामी के देख्दैछौँ भन्दा उनीहरूका सङ्गातीहरू को रहेछन् भन्दाखेरि नेकपा एमाले, त्यस पछाडि दोस्रो राप्रपा, तेस्रो लोसपा, चौथो सीके राउतको पार्टी, के राउत जस्तो पार्टी हो, यस्ता यस्ता पार्टीहरूको बिचमा चाहिँ अहिले वार्ता चलिरहेको र उनीहरूको मोर्चा बनाउने कोसिस चाहिँ भइरहेको कुराहरू देखिँदैछ। भनेपछि यसको चरित्र के हो भन्ने कुरा धेरै कसरतै गर्नु पर्दैन। यो मोर्चा आफै दक्षिणपन्थी मोर्चा हो। यो दक्षिणपन्थीहरूलाई गोलबन्द गरेर यो चाहिँ अगाडि बढ्न खोज्दैछ। त्यति मात्र होइन, आजभोलि के देखिँदैछ भने उनीहरू अमेरिकाको डेमोक्रेसीलाई नमुना मान्न थालेका छन्। अमेरिकाको डेमोक्रेसी भनेको पुँजीवादी लोकतन्त्रको नमुना हो। त्यसमा के छ भन्दाखेरि त्यसले दुई पार्टी सिस्टम बनाएको छ, एउटा त्यहाँ डेमोक्रेटिक पार्टी छ, एउटा रिपब्लिकन पार्टी छ। त्यसैलाई उनीहरू आधार मान्छन्। अब नेपालमा पनि के गर्ने रे भन्दाखेरि दुई पार्टी सिस्टम। अब दुई पार्टी सिस्टमको नमुना नेपालमा ल्याउने, जो चाहिँ त्यो जगजको पनि विरुद्धको कुरा हो, हाम्रो संविधानको पनि विरुद्धको कुरा हो, र हामी जो बहुदलीय लोकतन्त्र भनिरहेका छौँ त्यो अवधारणाको पनि विपरीतको कुरा हो। बहुदलीय भनेको दुई दलीय होइन, दुई दलीय भनेको दुई दलीय नै भइहाल्यो। हामी बहुदलीय भन्नुको अर्थ धेरै दलहरू खोल्न पाउने लोकतन्त्र हो। त्यसो हुनाले उनीहरू दुई दलीय बनाउन कोसिस गर्दैछन्। यो आफैमा अर्को दक्षिणपन्थी भड्काउ हो। त्यसकारण एकपछि अर्को उनीहरूको जो अग्रयात्राका हरेक श्रृङ्खलाहरू हेऱ्यो भने यो दक्षिणपन्थ छ। यसकारणले सबै पत्रकार साथीहरूलाई म के भन्न चाहन्छु भने यति बेलाको नेपालमा वैचारिक रूपले यो दक्षिणपन्थी अवसरवाद सबभन्दा ठुलो अवरोध छ। वर्गीय रूपले होइन, यो वैचारिक रूपले विचारको क्षेत्रमा, नीति सिद्धान्तको क्षेत्रमा यो सबभन्दा ठुलो अवरोध हो। अब वर्गीय रूपले चाहिँ दलाल पुँजीवाद हो। वर्गीय रूपले दलाल पुँजीवाद अहिलेको सबभन्दा ठुलो अवरोध हो। त्यो दलाल पुँजीवादका विरुद्ध हामीले लड्नुपर्छ। अरू सम्पूर्ण वर्गहरूलाई एकताबद्ध गरेर हामीले अगाडि बढ्दा मात्रै हामी समाजवादतर्फ जान सक्छौँ। यसरी हामी यो ढङ्गले अवसरवादका विरुद्ध जति गहिरो ढङ्गले सङ्घर्षलाई अगाडि बढाउन सक्छौँ, त्यति नै एउटा क्रान्तिकारी पार्टी, एउटा मार्क्सवादी लेनिनवादी पार्टी, एउटा सही वैचारिक क्रान्तिकारी दिशा भएको, नीति भएको, सिद्धान्त भएको, लक्ष्य भएको पार्टी हामी बनाउन सक्छौँ। र अहिले हामी ठिक 6 महिना अगाडिबाट विद्रोह गरेर यो नेकपा एकीकृत समाजवादी निर्माण गर्न हामीले थालेका छौँ। 6 महिनाको बिचमा एउटा राष्ट्रव्यापी पार्टीले आकार लिएको छ। ल नेपालको इतिहास पढ्नुहोस् त, टङ्क प्रसाद आचार्यले बनाएको पार्टीदेखि आजसम्म यति पार्टीहरू बने नेपालमा, तर 6 महिनाको यत्रो हो। यो चाहिँ वास्तवमा एउटा असाधारण विकास हो कमरेडहरू। यो अहिले राम्रै ढङ्गले विकास गरेको छ 6 महिनाको बिचमा, तर हामी यसमा सन्तुष्ट छैनौँ, हामी बेहद असन्तुष्ट छौँ। किनभने यो मात्रै पर्याप्त छैन। हामीले यो पार्टीलाई अझै व्यापक बनाउनु पर्ने र गुणात्मक रूपले एकदमै गुणस्तरयुक्त पार्टी बनाउनु पर्ने आवश्यकता छ। त्यसको अर्थ के हो भने पार्टी भनेको वैचारिक, राजनीतिक कार्यदिशा, नीति र सिद्धान्तको उपज हुन्छ।